जाने बाहिरसम्म जाने? आउनु। कताबाट आउनुभयो?
काठमाडौँबाट।
ए, घुम्न आउनुभएको पोखरा?
हजुर,
घुम्न आउनुभएको?
घुम्न भनौँ न, दाइहरू हुनुहुन्छ यता।
ए, पोखरा कुन ठाउँमा?
लेक साइडभन्दा अलि अगाडि।
लेक साइडभन्दा अलि यतै?
तपाईँ कहाँ पुग्नु?
म त इनड्राइभ हो, यहाँ छोड्न आएको एकजनालाई।
ए।
यहाँ एकजना कस्टमरलाई यहाँ छोडिदिन आउनु थियो, अनि छोडिदिन आएको थिएँ क्या यहाँसम्म।
हजुर।
जाने भए भन्नु के अरे, नत्र भए यहाँ गेटसम्म तपाईँलाई ड्रप गरिदिन्छु ल।
हुन्छ, हिँड्नु न उसमा। म यता के भन्छ कि जेरो चोकभन्दा उता पेट्रोल पम्प छ नि,
अँ हजुर।
थाहा छ त्यो पेट्रोल पम्प? त्यो जेरो चोकभन्दा उता लेफ्ट साइडमा पेट्रोल पम्प छ।
अँ सिधै सिधै जाँदा फेरि होइन?
अँ, हाइवे त्यही छ।
अँ हजुर। ए ल, यो बाटो त लामै छ कि है हिँड्नको लागि।
हजुर। तपाईँ त रोयल इनफिल्डमा इनड्राइभ होइन?
ए अँ, यसो के अरे यो छुट्टीको दिनमा भिडियो पनि बनाऊँ यसो युट्युबको लागि। अनि अँ हजुर, त्यही भएर।
भिडियो बनाउनुहुन्छ यो?
काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ?
म फुलपानी साइड।
ए बौद्ध साइडतिर। अहिले त राम्रो बनाएको छ भन्छ त काठमाडौँ न्युजहरूमा भिडियोहरूमा आउँदा त।
अँ, पहिलाको भन्दा अलिक राम्रै।
हजुर। हजुरलाई कस्तो लाग्छ, कोही त बिचरा पार्किङ दिएको छैन उस दिएको छैन भनेर है मन दुखाइरहेको छ।
अब त्यो दुइटै हुन्छ क्या, अब पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, होइन र?
हजुर, त्यही त नि, त्यो बिजनेस गर्नेहरूलाई बिचरा उस भयो है। फेरि एक हिसाबले सही सही जस्तो नि। सफा चाहिँ कतिको सफा भएछ त नि अहिले?
सफा त्यति त लास्ट धुलो हुन्छ क्या, बरु यता सफा छ पोखरा।
ए त्यहाँ फेरि त्यो ट्रकहरूबाट पानी त हालिराखेको देखाउँछ त ट्रकबाट के, ट्रकको यस्तो।
केबाट? पहिलाभन्दा त धेरै उस भएको छ नि, बालेन आएपछि
ए हजुर हजुर
रोडहरू एकदम पार्किङ सार्किङ सब राम्रो भएको छ।
हजुर। त्यो एकजना देखेको थिएँ क्या, उसले त्यो बिरुवाहरू रोपेछ नि त, उसले चाहिँ उखाल्दै हिँड्ने जता पनि है, गमलाको के रिस रहेछ।
हजुर। अँ।
अहिले चाहिँ कति तिर्नुभयो फ्लाइटलाई?
4200।
4200 है। त्यस
बसमा आउँदाखेरि नि अब त्यो सोफा सिटरहरूमा आयो भने त 2000 जति लिइहाल्छ।
हजुर,
खानासाना खायो यताउति गर्दाखेरि 2-3 हजार सिद्धिहाल्छ।
सकिन्छ सकिन्छ।
टाइम पनि लाग्छ, एक दिन पुरै कुर्नु पऱ्यो।
हजुर
बरु फ्लाइट नै ठिक क्या यता पोखरा आउन।
एकदम सही हो नि, टाइम पनि बचत भयो है, सजिलो पनि। ए त्यसो भए दाईहरू यता बस्नुहुन्छ?
हजुर, मेरो दाइहरू हुनुहुन्छ यता, अनि घुमौँ अलिअलि भनेर नै आएको।
अँ ए रमाइलो छ इभिनिङतिर लेक साइड रमाइलो हुन्छ प्याक। म नि काठमाडौँ जाँदा त कहिलेकाहीँ मात्रै जाने भएर हराइजान्छु क्या, त्यही ठमेल साइडतिर कताबाट बाटो नि हराइजान्छु, अनि गुगल म्याप हेर्दै हेर्दै हिँड्छु क्या। के अरे गाडीबाट आएर त थाक्नुहुन्थ्यो होला, अहिले त फ्रेसै हुनुहुन्छ होला प्लेनबाट आएर।
अँ, गाडीमा त गाह्रो हुन्छ। फ्लाइट त अघि भर्खर चढेको, अब काठमाडौँमा थियो अनि यहाँ आइपुगिसकेँ।
कति दिन बस्नुहुन्छ त पोखरा?
2-4 दिन बस्छु होला।
ए 2-4 दिन। पहिल्यै नै घुमिसक्नु भएको छ होला घुम्न त?
अँ, घुमेछु, धेरैचोटि आएको छु पोखरा।
हजुर।
एक्लै घुम्न त्यति धेरै रमाइलो हुन्न, साथीहरू भयो भने चाहिँ अलिक रमाइलो हुन्छ।
अँ साथीहरू भयो भने ठट्टा गर्दै हल्ला गर्दै है रमाइलो हुन्छ। हो त्यो त हो, मेरो पनि मिल्ने साथीहरूसँग चट्टै हिँड्दाखेरिको मजै छुट्टै हुन्छ कि है। त्यही त, हामी त झन् त्यही छिमेकी छिमेकी रहेछौँ है।
अरे कहना क्या चाहते हो?
त्यही त्रिवेणीमा मेरो ठुलामाको घर पनि त्यही छ क्या, म नि जेसिएमा पढेको पहिला।
कहाँनिर?
आए।
जेसिएमा, जेसिए।
कहाँ? बुझेन।
ए कस्तो गफै गफ उस भइगएको छ के ब्रदर, के भएको भन्दा तपाईँभन्दा अगाडि एउटा ब्रदरलाई म त्यहाँ छोड्न आएँ, त्यो ब्रदर चाहिँ मेरै घरको छेउको रहेछ छिमेकी, मैले नचिन्ने लाउरे रहेछ क्या आर्मी। अनि म त्यताको गफ गर्दा गर्दा मैले तपाईँसँग पो रिलेट गरेर आएको क्या, अनि आइ होइन हाम्रो ब्रदर त अर्कै
हम लोग हंस क्यों रहे हैं?
बेला बेला कन्फ्युज। अनि आज चाहिँ बेलुका लेक साइडतिर जानुहुन्छ होला नि,
हेरौँ के।
त्यो उसतिर नि के अरे स्ट्रिट वक कि के भन्छ त्यहाँ हिँड्न नि रमाइलो हुन्छ है। काठमाडौँ जाँदा सबैभन्दा रमाइलो त त्यो स्विमिङ पुल जस्तो राम्रो बनाएर रहेछ नि चिप्लेटी खेल्ने, अँ त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो।
अँ, उता काठमाडौँ फन भ्याली भन्ने ठाउँमा।
अँ त्यतैतिर त्यहाँ डाइनासोरहरू नि बनाएको छ नि, आर्टिफिसियल डाइनासोर के केहरू एकदम बनाएको छ कि।
अँ, मलाई यतै रोकिदिइहाल्नु है।
यतै हुन्छ ल।
बाहिर कस्तो हावाहुरी लागेको छ, चिसो छ यहाँ भित्र त कति तातो हिटर लगाए जस्तो। कहाँबाट निस्किने कन्फ्युज, त्यो एउटा होला। यहाँ भाटभटेनीमा मोमो खाएको खासै मिठो नै यार, चिकन मोमो खाएको not so good, एकदम एभरेज। यहाँको पनि ट्राई गरिदिउँ। पहिलातिर त खाँदा मिठै थियो, अहिले not good. पानी सानी पर्छ क्या यार, गाडी हानिहाल्नु पऱ्यो। जाडो भयो साथी हो, जाडो जाडो जाडो, टु मच जाडो। इन ड्राइभलाई निस्किएको राइडै पाइएन। आम्मो, एक्सेप्टै नहुने, सबै टेकन टेकन टेकन, पाउँदै नपाइने। डेन्जर ट्राई गरेँ मैले, पाएन। त्यो सुरुको राइड पनि उहाँ सोल्टीको फोनबाट गरेको, अनि झ्याप्पै एसेट भइहाल्यो। अनि सोल्टीको साटो म गएर लिएर आएँ। सेकेन्डवाला चाहिँ त्यहीँ एयरपोर्टमा भेट्यो। अरू त पाउँदै पाउँदैन, पाउँदै पाउँदैन भो। यसरी 2-4 घन्टा त्यो फोनमा क्लिक गर्दा गर्दा झ्याउला फर्कियो, पानी पनि पर्न लाग्यो। अब राइड झ्याप झ्याप पाए त मजा हुन्थ्यो, पाउँदै पाउँदैन यार। क्लिक गरेछु गरेछु, अब त होला होला भनेछु, हुँदैन यार। अब नो, सुरुको दुईवटा राइडमा चाहिँ 450 जति कमाएँ। राइड पाएँ भए चाहिँ मजै आउँथ्यो यार, अझै गफ गर्दै है होम डेलिभरी गरिदिन्थेँ साथीहरूलाई। अब राइडै पाउँदैन यार, अरूहरूले कस्तो फोनबाट चलाएको छ र अरूहरूको चाहिँ पाउँछ होला, मेरोमा पाउँदै पाउँदैन यार। सबै जसलाई क्लिक गरे पनि टेकन टेकन टेकन, 100वटा भन्दा बढी उसलाई त हेऱ्यो होला त्यहाँ रिक्वेस्ट, सबै टेकन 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 यार, टेकन कोही टाढा। के हो यहाँ झन्डा सन्डामा पुरै फोटो कार्यक्रम। आज शनिबार भएर होला भाटभटेनीमा नि पुरा प्याक थियो। यहाँ पनि झन्डाहरू खिच्दै गरेछ, सबै देशको झन्डा रहेछ क्या। उता चाउथेको बाटो एकदम धुलो भएको छ, यो बाटोबाट जाऊँ यता अर्को बाटो। हाम्रो घरतिर त पानी नै पऱ्यो क्या हो। ओहो, रुजायो भने त बर्बाद हुन्छ यार। त्यो अहिलेसम्म चिलाइरहेको छ यार। त्यो हाम्रो भेनाको बाबा बित्नु भयो, राज भेनाको। अनि मलामी गएको थिएँ, मलामी जाँदाखेरि चाहिँ दाउरा बोकेर त्यहाँ तल जलाउने ठाउँसम्म लान थियो। अनि मैले चाहिँ अलिकति मुढा नै बोकेँ ठुलो, अनि त्यो चाहिँ हेभी भएर मैले यस्तो काँधामा राखेको थिएँ कि, काँधामा राखेको त त्यसको त्यो बाहिरको खोलको टुक्राहरू पुरै कपडाभित्र छिरेछ है। पछि त चिलाएको चिलाइ चिलाएको चिलाइ अहिलेसम्म चिलाइरहेको छ। हिजोको कुरो हो, नुहाइ धुवाइ नै गरिसकेँ दुईचोटि, त्यही पनि के भयो पन्जा। ल जाउँ ल, पानीले भेट्ला यार, चाँडै जाउँ, पानीले भेट्यो भने फेरि नो गुड। ओहो, हाम्रो साथीहरूको चलपलै छुट्टै छ। यो बाटो आनन्द भयो, धुलो नखाने। उता हाइवे त अहिले बनाइरहेको छ नि त, 6 लेनको बनाउने रे सर्लक्कै, धुलै धुलो जामै जाम। अब 1-2 वर्षपछि बवाल होला नि त्यो बाटो नि, ब्युटिफुल होला नि। के रहेछ ए बिग मार्ट पनि सेल, उहाँ भाटभटेनीमा नि सेल थियो, पुरस्कार पनि पाउने रे क्या त्यहाँ, त्यही भएर यति भिड थियो। यहाँ पनि सेल, स्याटरडे सेल होला नि, तरिका जानेछ। आयो हाम्रो साथीहरू। दुईवटा साइलेन्सर हुन्छ, एउटा साइलेन्सर र झिकेछ अगाडि कालो हेलमेट लाउनेलाई। मजा त मजै हुन्छ क्रस फायर चलाउन नि, अग्लो बसेको हुन्छ है, डुडुङ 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 गर्दै। गुरुङ ड्रेसमा तर मान्छेलाई राम्रो देखाउँछ यार। आजकल यसो लोसार सोसार चाडपर्व बिहामा गुरुङ ड्रेस लाउँछ नि त। चाहिँ चाउथेको यता कास्की मोडनाइजतिरको बाटो, यादहरू छन्। यहाँ पनि बाटो त उस्तै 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 रहेछ, जोख्यो भने बरमपट्टि बरमपट्टि जस्तै रहेछ क्या हो। दुईटामा एउटा बाटो राम्रो भइदिए त मजा आउँथ्यो, दुइटै उस्तै छ, उस्ता उस्तै छ।
दुइटै ध्वस्त छ। ऐट, ऐट। यो फेरि के हो? यो त सोल्टी त यता गयो, घरै यता होला। बाटो बन्द छ कि जस्तो लाग्यो। यो बाटो नि बनाउनु लागेको छ क्या हो? कुलो सुलो बनाउँदैछ। हैट, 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 हैट। उताबाट आउनु नै ठिक रहेछ। यता नि बाटो त्यस्तै यार। ओहो, यो हिलो पानीले बाइक फेरि ध्वस्त बनाउने भयो। हिजो भर्खर धुलाएको मजाले टिलिल्ल टल्के थियो। यो धुलो र हिलोले फेरि गुड बनाइदिने भयो बाइकलाई।
I want to reach 1 million likes. So please, sarapakara.